यदि तपाईँहरू कोरियामा हुनुहुन्छ र तपाईँहरू चाहिँ अब कोरियाको चाहिँ डिजिटल वालेट प्रयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ कोरियामा धेरै प्रयोग हुने हाम्रो काकाओ पेको चाहिँ तपाईँले डिजिटल वालेट्स बनाएर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। किनभनेदेखि यो चाहिँ एकदम धेरै व्यक्तिहरूले प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ यो चाहिँ तपाईँको जिएस भयो होइन, तपाईँको सियु भयो, 7-Eleven, mart, त्यसै गरी तपाईँको चाहिँ अनलाइन सपिङ गर्दाखेरि सजिलोसँगले तपाईँले चाहिँ काकाओ पेबाट तपाईँले चाहिँ होइन कारोबार गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ खेलचेल गर्न सक्नुहुनेछ। सो मैले चाहिँ काकाओ पेको चाहिँ आइडी पासवर्ड कसरी बनाउने भनेर चाहिँ एउटा फुल भिडियो बनाएर पहिले नै अपलोड गरिसकेको छु। सो तपाईँहरू चाहिँ एकपल्ट गएर त्यो भिडियो चाहिँ हेर्नुहोला। नमस्ते everyone, welcome to my YouTube channel and welcome to my new another informative video. So आजको चाहिँ म तपाईँहरूलाई कोरियामा काकाओ पेमा चाहिँ हामीले पैसा कसरी लोड गर्ने, त्यसै गरी तपाईँको काकाओ पेमा चाहिँ लोड गरिएको पैसालाई चाहिँ यदि हामीले कोरियाको ब्याङ्कहरूमा चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ कसरी ट्रान्सफर गर्ने होइन, यो विषयमा तपाईँहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि तपाईँहरूमा म यस्तै फेरि पनि नयाँ र इन्फर्मेटिभ भिडियो चाहिँ लिएर आउने नै छु। सो अब चाहिँ ढिला नगरिकन कोरियामा हामीले प्रयोग गर्ने डिजिटल वालेट काकाओ पेमा चाहिँ कसरी पैसा लोड गर्ने र त्यसलाई चाहिँ कसरी ट्रान्सफर गर्ने होइन, त्यो सिकौँ है त। सो फर्स्ट अफ अल तपाईँहरू चाहिँ आफ्नो मोबाइल फोनमा भएको काकाओ पे चाहिँ ओपन गर्नुहोस् होइन। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ हाम्रो चाहिँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ छुङजन भनेर होइन। हामीले चाहिँ अब पैसा चाहिँ लोड गर्नको लागि चाहिँ हामीले यहाँ छुङजनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँ देख्न सक्नुहुन्छ खेजारुल 연결해 주세요 भनेर चाहिँ 연결하기मा क्लिक गर्नु होला है त। यहाँबाट चाहिँ हामीले आफ्नो एकाउन्ट नम्बर होइन, ब्याङ्कको चाहिँ ब्याङ्क र एकाउन्ट नम्बर चाहिँ हामीले यहाँ हालेर चाहिँ हाम्रो कुन ब्याङ्क हो त्यो चुज गर्न सक्छौँ है त। सो तपाईँ चाहिँ यदि यहाँ उन्याङ छुङ गन्सामा चाहिँ क्लिक गर्नु होला होइन। यहाँबाट तपाईँले चाहिँ आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्क हो भनेर होइन। तपाईँको यहाँ नोङ्ग्यप, आइबिके, हाना यसरी देखाएको छ। मैले चाहिँ अहिले उरीमा टिक लगाएँ। त्यो तलपट्टि चाहिँ आफ्नो एकाउन्ट नम्बर हाल्नु होला ब्याङ्कको। मैले चाहिँ यहाँ मेरो हालिसकेको छु। यसरी ब्याङ्क चुज गरेर त्यसपछि एकाउन्ट नम्बर चुज गरिसके पछाडि तपाईँले चाहिँ ठाउँमा चाहिँ क्लिक गर्नु होला है त। यहाँ क्लिक गरिसके पछाडि तपाईँको चाहिँ यसरी यहाँ है, अब हामीलाई चाहिँ यो कुन पैसा चाहिँ पठाइदिन्छ होइन काकाओ ब्याङ्कले चाहिँ हाम्रो यो एकाउन्टमा। तपाईँको चाहिँ यहाँ तिनवटा अङ्क चाहिँ होइन, जस्तै मेरोमा चाहिँ 839 भनेर आएको छ, यस्तै अङ्क तपाईँले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है त। सो यसरी चाहिँ त्यहाँ तपाईँको चाहिँ खाखाउ भनेर यतापट्टि तिनवटा अङ्क आएको हुन्छ, तिनवटा अङ्क चाहिँ यहाँ तपाईँले हाल्नुपर्ने हुन्छ है त। त्यति हालिसके पछाडि तपाईँले चाहिँ ठाउँमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ अब होइन केबाट चाहिँ इन्जुङ गर्ने हो होइन, जस्तै खाखाउ इन्जुङ छ, त्यसै एआरएस इन्जुङ छ होइन। तपाईँले चाहिँ यदि एआरएस इन्जुङ भने फोन नम्बरमा तपाईँ फोन आउँछ भनेदेखि तपाईँले खाखाउ इन्जुङ गर्नु भने काकाओ इन्जुङमा सजिलो हुन्छ। सो अहिलेको लागि चाहिँ मैले काकाओ इन्जुङमा चाहिँ क्लिक गरेँ है त। काकाओमा चाहिँ यहाँ टिक लगाएर तपाईँले चाहिँ काकाओ इन्जुङ टिक लगाएर चाहिँ इन्जुङ हागीमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ गर्नुपर्ने भनेको यहाँनिर यसरी यहाँ टिक हालिदिनु होला है त। यसरी खेजारुल 연결하려면 약간의 동의해 주세요 भनेर छ। सो यहाँ टिक लगाइदिनु होला र हगिनमा क्लिक गर्नु होला। यति भइसके पछाडि तपाईँले चाहिँ यहाँनिर अब यहाँ पनि टिक लगाउनु पर्ने हुन्छ र कन्फर्म साइनिङमा चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि तपाईँले यहाँ चाहिँ अब आफ्नो काकाओटकमा राखेको पासवर्ड होइन हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ हालिसकेको छु। सो यहाँ मेरो मिस्टेक भएछ। तपाईँहरू चाहिँ आफ्नो काकाओटकको होइन पासवर्ड चाहिँ यहाँ हाल्नु होला। सो यहाँ चाहिँ मेरो अब कन्फर्म भइसकेको छ। त authentication has been complete, okay गर्नुहोस्। त्यसपछि तपाईँहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट नम्बर होइन, त्यो तपाईँको चाहिँ खेजा इन्जुङ नै भइसकेको छ भने अब छादङ इच्छे सुकुम थुङ्गे पनि हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ तिनटै। यति गरेर इन्जुङ भल्यमा चाहिँ क्लिक गर्नु होला है त। खेजा एनगेली अलग सुविधा भनेको छ हाम्रो चाहिँ होइन, एनगेल भइसकेको छ खेजा हगिनमा क्लिक गर्नु होला। पोइन्ट यति चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भनेर चाहिँ यसलाई चाहिँ अहिले नगरौँ, क्यान्सल गरिदिउँ है। सो हाम्रो चाहिँ अब यति भइसकेपछि चाहिँ हाम्रो एकाउन्ट नम्बर चाहिँ एनगेल भइसक्यो। अब हामीले चाहिँ छुङजान गर्दाखेरि चाहिँ यहाँ अब तपाईँको चाहिँ कति पैसा हाल्ने त है, यहाँ तपाईँ अटोमेटिक देखाएको पनि छ भने तपाईँ चाहिँ लेखेर आफैले हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँ छिकछाप इप्रेक हाकीमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईँले चाहिँ कति पैसा हाल्न चाहनुहुन्छ त्यो पैसा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ है। जस्तै मैले चाहिँ अहिले ल यसलाई चाहिँ मैले 25,000 भन्छ मैले अहिले होइन, गर्न खोजिरहेको छु, लोड गर्न खोजिरहेको छु। सो यहाँ चाहिँ मैले अमाउन्ट लेख्न तलपट्टि चाहिँ हाम्रो अघि एङ्गल भएको एकाउन्ट नम्बर देखाएको छ अटोमेटिक हैन। यति गरेपछि छुङजन हागीमा क्लिक गर्नु होला। अनि त्यसपछि सायोङ हागी लेखेको छ हैन, सायोङ हागीमा तपाईँले चाहिँ क्लिक गर्नु होला है त। सो मेरो चाहिँ यहाँ फेस आइडी पनि रहेछ, फेस आइडी लगइन भइसकेको छ। र यति भइसकेपछि चाहिँ मेरो 25,000 वान चाहिँ छुङजन वालेट सुविधा भनेको छ हैन। मेरो चाहिँ यहाँ लोड भइसक्यो, मलाई पैसा काटेको पनि यहाँ चाहिँ मलाई नोटिफिकेसन आइसक्यो हैन। त्यसै गरी यहाँ फर्किने क्लिक गऱ्यो भने चाहिँ अब हैन, यसलाई चाहिँ मैले क्यान्सल गर्दै अहिले तपाईँ देख्न सक्नुहुन्छ अघि चाहिँ मेरो 0 थियो भनेदेखि अहिले यहाँनिर तपाईँको पे मनीमा चाहिँ 25,000 वान चाहिँ पैसा चाहिँ आइसकेको छ है त। सो यसरी चाहिँ हामीले चाहिँ पैसा चाहिँ लोड गर्न सक्छौँ। अब यो पैसा चाहिँ हाम्रो टोकमा भएको पैसा चाहिँ काकाओ पेमा भएको पैसा चाहिँ हामीले हैन कसरी चाहिँ फेरि हामी चाहिँ अरू ब्याङ्कमा ट्रान्सफर गर्ने त हैन। यसको लागि चाहिँ हामीले अघि हामी छुङजन गर्दाखेरि छुङजनमा क्लिक गर्नु पर्थ्यो भने अब चाहिँ हामीले पैसा ट्रान्सफर गर्दा चाहिँ यहाँ सङ्गममा चाहिँ क्लिक गर्नु होला है त। यहाँ क्लिक गरिसकेर तपाईँले चाहिँ अब यहाँ खेचा बन्नु यो ब्रेक छ होइन, तपाईँले चाहिँ यसरी यहाँ चाहिँ अब सङ्गम तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ खेचा बन्नुमा तपाईँले चाहिँ अब एकाउन्ट नम्बर हाल्ने, कुन होइन पठाउने हो त्यो एकाउन्ट नम्बर हाल्ने यहाँ चाहिँ। त्यस पछाडि यहाँबाट चाहिँ तपाईँले उनीहरूबाट ब्याङ्क चुज गर्ने, कुन ब्याङ्कमा पठाउने भनेर होइन। यसरी एकाउन्ट नम्बर हाल्ने, त्यसरी ब्याङ्क चुज गर्ने र लगिनमा क्लिक गर्ने है त। यति गरिसकेपछि चाहिँ थाङमा क्लिक गर्नु होला, थाङ लगिन गर्नुहोस्। तपाईँले चाहिँ यहाँनिर कति पैसा पठाउने त होइन, यसरी मानौँ होइन 10,000 पैसा पठाउनलाई यसरी 10,000 लेखेर तपाईँले चाहिँ लगिनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ फोनेगीमा चाहिँ यहाँ क्लिक गर्नु होला है त। सङ्गम वाल्यो यसयो भनेको छ होइन, लगिनमा क्लिक गर्नुहोस्। यसरी चाहिँ पैसा चाहिँ फेरि गइसकेको छ है त। भने म नोटिफिकेसन आइसकेको छ पैसा आयो भनेर होइन। अब हेर्नु होला अघि यहाँ 25,000 थियो भने अहिले चाहिँ तपाईँको 15,000 मैले चाहिँ मानमा चाहिँ होइन ट्रान्सफर गरेँ। यसरी चाहिँ हामीले पैसा लोड गर्न पनि सक्छौँ होइन ब्याङ्कबाट भनेदेखि, आफ्नो एङ्गल गरेको ब्याङ्कबाट भनेदेखि तपाईँले चाहिँ त्यो पैसालाई चाहिँ यदि तपाईँले काकाओ पेमा चाहिँ लोड गरेको पैसालाई चाहिँ जुनै पनि ब्याङ्कहरूमा चाहिँ तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ है। सो यसरी चाहिँ हामीले काकाओ पेमा चाहिँ पैसा लोड गर्न सक्छौँ। त्यसै गरी लोड गरेको पैसालाई चाहिँ विभिन्न ब्याङ्कहरूमा चाहिँ कोरियाको विभिन्न ब्याङ्कहरूमा चाहिँ हामीले ट्रान्सफर पनि गर्न सक्छौँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र तपाईँहरूलाई यदि मेरो भिडियो चाहिँ हेल्पफुल भयो भनेदेखि चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको लागि चाहिँ फेरि पनि म अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर होइन भेटिने छु। त्यतिसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone, have a nice day.